Hello guys, welcome to our new vlog. त्यसपछि हामी चाहिँ शनिबारको सुरुवात सँगै विपिन घरतिर लागिसक्यौँ। विपिन चाहिँ लिन आएको। अनि त्यसपछि रिदमले भ्लग बनायो भनी बनायो, बनाएन नि।
ठिकै छ।
यही आउँछ। अब के भन्छ, बनाएछ भने चाहिँ अनि आधी आधी आउँछ। रिदमले हाम्रो होइन, मेरो आइफोन 11 लगाएछ भ्लग बनाउनु। के अरे, रिदमको हाल
बिहाल भएको छ।
हाल बिहाल भएर होइन क्या, हाल स्थितिमा रिदमको मोबाइल हराएकोमा रिदमले हाम्रो मोबाइल चलाइरह, मेरो मोबाइल चलाइरह, अनि आइफोन 11, अनि त्यहीँबाट बनाउँथेँ भ्लग, त्यहीँबाट अनि बनाउन जारी गर्दैछ रिदमले। अनि त्यसपछि हामी चाहिँ माइक्रो स्टेसन आइपुग्न लाग्यौँ। को दोस्त?
के थाहा छ?
ए, अनि किन देखाएको त? विपिन चाहिँ बाटो बाटो केटीहरूले है। अनि त्यसपछि हामी चाहिँ आइपुगिसक्यौँ। अनि हामीसँग चाहिँ आज केनिस पनि जुडिन्छ भन्ने कुरा गरिरहेको थियो। अनि केनिस चाहिँ अहिले आउँछ रिदमसँग। हामी चाहिँ आज रिदमलाई लिन जानु पर्दैन, त्यही भएर केनिसलाई बोला। अनि त्यसपछि अब चाहिँ हामी एकैचोटि कहाँ पुग्यो, जङ्गलको बाटोबाट जाउँ है आज?
हुन्छ दोस्त।
है त, हामी एकैचोटि जङ्गलमा पुग्छौँ। र गाइस, हामी चाहिँ एकदम मिड जङ्गलमा आइसकेको छौँ।
दोस्त, यहाँ होइन, हामीलाई वा गरेर हाटे।
ए अँ, लफाटे होइन, विपिनले चाहिँ यहाँनिर भङ्ग गरिदिएको छ डेटिङ यतै यतैतिर।
त्यहाँ अगाडि हो त।
म देखाइदिन्छु। अनि त्यसपछि
त्यो भाइ बहिनीलाई त ओभर छ त अब दोस्त।
दोस्त, तिमीलाई म एउटा कुरा भनौँ? मैले तिम्रो हात समायो भने के हुन्छ? ए, ह्यान्ड समायो भने के हुन्छ? दोस्त, मैले तिम्रो ह्यान्ड समायो भने के हुन्छ? ढुङ्गाले हान्नु खोज्छ के हो यो? त्यो कुरा त भन्यो भने विपिनलाई हाइप भइहाल्छ। यसको पारा ठिक छ नि? मान्छे। पछि विपिनले यहाँनिर यसले त दुईजना केटा र केटीको डेटिङ भङ्ग गर्दै थियो, अनि आफू चाहिँ गएर डेटिङ बसेको।
भाइ बहिनी, हेलो भाइ बहिनीहरू।
यस्तो भन्न चाहिँ नहुने हो। अनि हामी चाहिँ विपिनको घर आइपुग्न लागिसक्यौँ। अनि त्यसपछि
हुन्छ क्या आउँछ।
आइपुग्न लागिसकेको थियौँ होइन। अनि हामीसँग चाहिँ जेनिस पनि जोडिने भन्ने प्लान थियो। यसको भ्यालु कहाँ छ र हामीसँग हिँड्ने भनेर मैले होइन जिस्केँ। त्यसको काम छ। अनि केनिस आउँछ। अनि त्यसपछि हामीसँग धेरै मान्छे जोडिन खोज्छन्, किनकि हामी प्रगति हुँदैछ, त्यही भएर हामी इग्नोर हान्छौँ। त्यही भएर अनि त्यसपछि त्यही भएर अब हामी चाहिँ विपिन घर आइसक्यौँ। विपिन र म प्र्याक्टिस गर्दै गर्छौँ। केनिस र रिदम एकछिनमा आउँछ।
हो दोस्त, अनि त्यसले फोन पनि ल्याउँछ हाम्रो।
अँ, त्यो रिदम बनाएको छैन, हेर्नुपर्छ। लगाइसकेको एकैचोटि हामी विपिनको घरभित्र छिरौँ। निस्टियन्सहरूले यस्तो कपाल कहिले देख्नु पाउला हो? त्यो ठुट कपाल राख्नुभन्दा त यति
नडराउन दोस्त, म हाल्छु।
कपाल तान्छस् नि त मुला। हामी चाहिँ एकैचोटि विपिन घर पुग्यौँ त अब। ल गाइज, हामी चाहिँ विपिन घर आइपुगिसक्यौँ। मेरो आँखा त यार शून्य के हो राति विपिनले गर्दा। यहाँ हेर त यी, ल डार्क सर्कल साँच्चीमै आयो।
हुन्छ, डार्क सर्कल आउनु त्यस्तै छ।
चुप। अनि त्यसपछि हामी चाहिँ विपिन यो बट्टाहरू, म तपाईँहरूलाई एकदम इन्ट्रेस्टिङ ड्रम बिट सुनाउँछु, सुनाउँछु होइन, सुन्छ, सुनाउन चुप वा म के अरे बिट पनि मिलाइदिएँ, मुनि नै छ होस् म। हाम्रो दाइ। यति हो गाइज, खासै राम्रो छैन। ड्रिम त्यो ड्रमको बिट पनि चेन्ज गर्ने। कहाँ थियो त्यो बिपिन?
त्यहाँ।
केमा? भन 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 भने। ए, जहाँ थियो त्यहाँ थियो। यहाँ डबल ट्याप हो क्या? डबल ट्याप हो क्या भाइ? ए बिट चेन्ज लुपमा आउँछ त बिट चेन्ज। ए मा, यहाँको डोरीले खोइ त दोस्त, कहाँबाट भनिदेऊ न यार। यो लुपमै अड्केँ क्या म त। ओइ, लुपमा म अड्केँ क्या। कहाँ थियो त्यहाँ? ए ल, यो के हो नि? भन नि दोस्त, यो बन्द गऱ्यो भने त, यो बन्द गऱ्यो भने त चेन्ज हुन्छ भनेपछि।
यसले चेन्ज हो, यसले चाहिँ यसले होला जस्तो लाग्यो मलाई। एक्सपेक्टेसनले चेन्ज हो कि। अहिले विपिनको भाँडा यो के हो? यो बिग्रियो क्या गाइज हाम्रो? यो बिग्रियो त होइन, मलाई चलाउनु नआएको मात्रै हो। अब त बन्दै छोड्यो मलाई। थिच्दिउँ यो जेसुकै होस्।
कहाँबाट आउनु रहेछ?
भयो घर बस्न नै पसल बस्नुपर्छ भनेर कि जस्तो लाग्यो है त गाइज। पनि यहीँ रेडी छ। विपिनले चाहिँ सबैतिर स्नोर हाल्दैछ अहिले चाहिँ। विपिनको कोठा यही हो, अब के भन्नु।
डस्टबिन छ कि कहाँ डस्टबिन बिचमा?
यही हो विपिनको कोठा। विपिनको ल्यापटप मदरबोर्ड थिच्यो भने फुट्छ अरे। विपिनको आमा हो, नारु त सासके। पर्सनल डायरी पढ्छु विपिनको। यहाँले अब पर्सनल कुराहरू यहाँ। I don't have anything to tell others, but मैले तिम्रो ह्यान्डसम भने के हुन्छ? विदेशी मोडमा आउँछ यो भन्ने बित्तिकै। विपिन त जस रातभरि डायरी लेखेर बस्छ, पर्सनल डायरी के चाहिँ रहेछ खुलासा गर्नै पर्यो। जान डायरी देख्छु त म त, यहाँ पनि डायरी छ। के अरे?
पुग्यो।
गिटारवाला हो यो त, यो त मान्छे आइँदैन। अनि त्यसपछि रिदम र के अरे अर्को को अरे रिदम र केनी चाहिँ आउँदैछ। अनि रेडी पारिसक्यो, ड्रम नि रेडी पारिसक्यो, नि रेडी पारिसक्यो, त्यो नि अर्को वाला गिटार नि रेडी पार। यो चाहिँ बेस है गाइस, यहाँ होला जस्तो लागिरहेको मलाई। ए रहेछ यो अर्को। यो चाहिँ विपिनको दाइको रे 1 लाखको। यो अर्कै ड्याङ ड्याङ गर्ने वाला गिटार हो क्या यो। यसले चाहिँ बेस प्रड्युस गर्छ, अनि त्यो बेस हामीले गीत गाउनुपर्छ। मैले पनि बुझेँ त भर्खर भर्खर। विपिन, वाउ मेरो हेयर कस्तो राम्रो देखिरह। निश्चय त के थाहा कपाल भने के हो। अनि त्यसपछि विपिन चाहिँ हरेक टाइम झ्याला राख्छ, यसको बाँदरले बिस्कुटहरू खाइदिन्छ अरे। अर्काको बिस्कुट खाएको याद छैन अब। बाँदरले बिस्कुट। छी के हो यो फिजिक्स यो है। 2 क्लासमा हुँदा दाइको हेरेको थिएँ, तिनवटा क्वेसन सल्भ गरेको थिएँ। अहिले त ठुलो भइसक्यो म त, अहिले त आउँदैन। इलास्टिसिटी थियो त्यो हामीले उसमा पनि पढ्छौँ। यो त केमा हो? इकोनोमिक्समा होला। विपिनकोमा त ठुलो ठुलो स्टेपलर पनि हुँदो रहेछ। के हो? कसको चोरी?
चोर्ला सुला।
कसको चोरी?
हाम्रो हुन्छ नि।
हाम्रो होइन, हाम्रो भनिहाल्यो भने चाहिँ अर्काकै हो क्या यो। विपिनको यो पुरानो वाला गिटार थाहा गाई जो क्लासमा लिएर आउँथ्यो नि छुन दिँदैन थियो नि कसैले, अहिले त यसको मतलबै छैन। बिग्रेको देखि त हाल्यो उल्टो पारेर। यो गिटार हल्का कन्डिसनमा छैन। अनि हामी चाहिँ पर्खिरहेछौँ अब दुईजना कहिले मुन्टिन्छन् भनेर। आज चाहिँ बिपिनले भन्न गइरहेको छ के के गीत गाउनुला। ए अँ गाइज, अँ खै विपिनको मोबाइल?
किन गाइज?
गाइज यहाँबाट हेर्नु है त, विपिनको एउटा भिडियो देखाइदिइहालौँ न त, 2 मिनट है। यी विपिन हेर्नुहोस्, अघि भर्खर बिहान बिहान भर्खर भर्खर हालेको भिडियो, तातो तातो भिडियो कति भएछ नि यहाँ हेर, यहाँ हेर बोका 90 लाइक अनि 107, 1773 यत्रो भ्युज आउँछ थाहा नभएको। यो यसमा चाहिँ 977 रहेछ, यसमा 978। ओइ 1% नै हामीले रिदमलाई जित्न लागिसकेको छ। यसमा 1027 रहेछ, अनि यसमा चाहिँ छ हाम्रो 2844 छ। त्योभन्दा मुनि मुनिमा चाहिँ म छुइनँ, त्यही भएर त्यसमा भ्युजहरू कम छ। अनि त्यसपछि विपिनकोमा यही हो कि भिडियो, सबजनाले हेर्नु होला। यहाँ कमेन्ट पनि कसले गरेर हेर्नु नि, इन्डियन सिङ्गरले गरेर। अनि यसको भ्युज हेरौँ है त कति रहेछ। यसको भ्युज मैले हेरेको थिएँ बिहान, सक भइदिरहेको क्या। ल्या यहाँ हेर्नु न, 11,000हरू, हाम्रो अहिलेसम्म नभएको छ। विपिनको च्याट्स पनि रिभिल गरिदिउँ क्या। ओइ विपिनको बेस्ट फ्रेन्ड प्रज्वल पनि यहीँ रहेछ। अनि नितेश लामा भनेको विपिनको दाई। ए सबजनाले विपिनलाई यत्रो माया देखाउनु भएकोमा एकदमै मलाई नरमाइलो लाग्यो। मेरो भिडियो हेरेर न कहाँ विपिनको हेरेर है। अनि जो चाहिँ सक्सेसफुल हुन्छ जस्तो लाग्छ त्यसलाई पो हेर्ने हो त, कहाँ एउटा भिडियोमा भाइरल हुन्छ त मान्छे। अनि त्यसपछि अनि
यो त मेरै हो जस्तो लाग्छ।
उजा जे अहिले त्यो एउटा टी सर्ट देखाएन अनि मेरो उटी यसमा नि छ मेसेन्जर। गाइस, म चाहिँ तपाईँहरूलाई दुईजनाको आवाज सुनाउनु गइरहेको छु, कुन चाहिँ विपिन हो, खोइ त्यो कुन चाहिँ विपिन हो कुन चाहिँ म हो चिन्नु है त।
छैन छैन, अर्कै फोनमा त्यो देखाउनु चाहिँ हुँदैन त।
ल है गाइस, भइसक्यो यहाँ रेडी। यो को हो भनेर चाहिँ चिन्नु है, देखाउन चाहिँ मिल्दैन।
अनि त्यो फोर्सको छ नि, सेन्ट्रिपेटल र सेन्ट्रिफ्युजलको त्यो छ नि त्यो डेफिनेसन, त्यो आउँदैन। अनि सिम्पल मसिनको त्यो डेफिनेसन र अनि लिभरको त्यो डेफिनेसन दुइटा आउँदैन।
यो चाहिँ को चाहिँ, यो को हो? अनि यो होइन कुनमा, अनि यो चाहिँ को हो? यो वाला क्या हो?
आज कुन कुन सब्जेक्टको सोध्छ क्या?
यो को हो यो?
अरू के को सोध्छ?
हो, यो दुईजनामा को चाहिँ को हो है त, गेस गर्नु होला। अनि दुईजना होइन तिनजना हो, रिदम गुरुङ पनि है। अनि त्यसपछि विपिनकोमा हामी अब के हो यसको त, आमा एउटै मोबाइल होइन हाम्रो, ग्यालरी भेटिदिनु त यहाँ रहेछ। यो साहेबा त के सुन्ने र ए ल है एकछिनै गाइस, प्लिज फोन आयो। ल गाइस, हामी भ्लग बनाउँदै छिटो त्यहाँ बसेर म नि आउँछु म नि आउँछु नभन्न। अनि ल गाइस, हामी चाहिँ भ्लग बनाउँदै गर्दा क्रममा केनिसको फोन आयो। अहिले तलसम्म आइदिन, मेरो खुट्टा मर्क्यो भन्थ्यो। साँच्चीमै मर्क्यो कि यत्तिकै मर्क्यो अब थाहा छैन। कसलाई मैले अहिले नआउनु भनेको अहिले आएर बसिरहनु भएको, घर बेलुका जाने फेरि। ठिक छ, विपिन कुद्दै आउँदैछ होला। केनिस कहाँ चाहिँ खुट्टा मर्काएर बसेको, अलि तल भन्थ्यो, त्यो त कहाँ तल ह, केनिसै छैन, त्यो काम गर्नेवाला केनिस हो क्या हो। फेरि कस्तो आलु आलु मान्छे हो सबजना। बल्ल आउँदैछ त्यो केनिस चाहिँ आएको छैन, विपिन आयो। एकछिन यहाँ रेस्ट गर्छ है त गाइज। बसेर ऊ त्यो गाडी चल, त्यो उयोवाला केनिस, केनिस माथि माथि सानो विपिन आउँदैछ। ओइ कुद न ओइ कुद, केटी हेर्न जानु जस्तो गर्छ, पाउँदिनस् तैँले। केनिस आइपुग्यो भन्थ्यो, कहाँ आइपुग्यो फेरि। ल हेर ल हेर ल हेर, राम्रो भएको यो। तँलाई हेर्दैनन् हौ, हेर्दैनन्, कसैले हेर्दैनन्। भ्लगमा आएर मात्रै हो योभन्दा अगाडि। अब चाहिँ केनिस बाइकमा आउँछु भन्थ्यो क्या, हिँड्दै आएछ, अनि त्यसपछि खुट्टा मर्क्यो भन्थ्यो। एकदम घर नै जानुपर्ने अब।
ए अलिक मान्छेमा आउँछ भन त्यसलाई रिदमलाई।
ए अनि कसलाई अब रुक नि त, अब फोन गर्नुपर्ने पहिला। ऊ त्यो केनिस हो, हो कि होइन? हो नभने हो केनिस हो,
होस्
होइन होला
हो भने
त्यो केनिस हो गाइस, त्यो केनिस हो अरे।
ब्याग बोकेर ब्याग बोकेर के हो अनि ल्यापटपको झोला बोकेर
म प्रोजेक्ट गर्न यसले त बिल्लै गर्ने भएछ। यसलाई प्रोजेक्ट गर्न भनिस् कि प्र्याक्टिस गर्न भनिस् विपिन तैँले?
प्र्याक्टिस
म घरमा प्रोजेक्ट गर्नु भनेर।
यहाँबाट फेरि
सब बाइकमा आउँछस्, रिदम घरमै बसिरह भनेर भनेको नि त हिँड्दै आएछस् नि त टुई टुई। मेरोमा छ केनिस, यसले नि कपाल काट्दैछ। यहाँ हेर्न, मेरो हेर्न, मेरो हेर्न, मेरो हेर्न, मेरो। ल जाउँ अब रिदमको घर। कहाँ म एक्लै जान्छ, हावा नभन न अब, उहाँ बाटै थाहा छैन। किन म आफै मोबाइलबाट गर्छु नि,
यहाँ आइज नि त एकचोटि भने
किन भन्न? रिदमलाई यहाँबाट गर्न छ छ, त्यही त।
के कारण र मैले रिदमलाई भेटिसकेँ। 12:30 बजे आउने मान्छे 2 बजे आएर क्या स्माइल लिँदै आएको। यो नलिकन आएको रिदमलाई पिट्ने प्लान थियो, त्यही भएर। रिदम, तिमीले भ्लग बनायो त लगाइरहेको थियो कि ए अब पो बनाऊ। अब रिदमले भ्लग बनाउँछ। ल गाइज, हामी चाहिँ बल्ल बल्ल सबजना पोजिसन मिल्दैछ बिस्तारै, बल्ल बल्ल। के निस्ने आइसक्यो रिदम, बल्ल बल्ल आइपुग्यो रिदमले। अब रिदमको त्यो रिल हेरी भ्याउने कहिले हो कहिले, अब एउटा गाउँदा तिनवटा रिल हेर्दा त्यो अब कहाँ टाइमलाई बनाउँछ, मेरो मोबाइलमा त्यसै बिग्रिहाल्छ नि। केनिसले बजाउँछ हो कि केनिस? त्यसले ग्याजन बजाउँछ, विपिन गिटार, रिदमले गाउँछ। आज चाहिँ म हेर्छु। अनि पोस्ट नगर्ने भए चाहिँ किन बजाउनु त नि? अनि आउन नहिने त चाक फर्काएर बस्छ यहाँ। वाउ, केनिस चेन्ज भएछ त। पहिला विवेकले कति माया गर्थ्यो यसलाई। आइज भने यहाँ त कहाँ
सबैले माया गर्छ।
भ्लग हो क्या यो? ल गाइस, अब चाहिँ हामी, ल गाइस, ब्यान्ड भर्सेस ब्यान्ड हुन लागिरह हाम्रो ओजी भर्सेस क्रिस्चियन ब्यान्ड।
काम छैन हौ कुन भन्न।
भर्खरसम्ममा तिनवटा गीत भनेको थिएँ मैले हिजो। हामी पनि हामी हुने थाहा तिमीलाई?
त्यो गीत।
हामी थाहा।
हामी
होइन, साझाको
ए साझ त्यो वाला।
मेटल गाउँछ क्या हामीले Rage Against the Machine, Killing in the Name of.
ए यस्तै गर्छ गाइस जहिले ठ्याङ्ग्याङ्ग्याङ्ग्याङ बजाउने चाहिँ होइन क्या।
कान्छी हे कान्छी हे कान्छी कोही।
यसलाई यस्तो गीतै मन पर्दैन। ओइ रिदमै भयो, तिमी गाउनु मान्छे भयो त। यो तेरो मम्मीलाई हेर्नु
दुनियाँमा हेर्नु
दुनियाँमा हेर्नु रिसिँदैन होला, मेरो आँखा तिम्रो आँखामा अड्किन्छ।
मलाई गीतै आउँदैन, यसले मार्छ मलाई।
मलाई नै आउँदैन। अर्को हप्ता भन्ने न।
किन कुनै तिमी आफ्नै नजिक।
तिमीलाई नै आउँदैन।
तिमी आयो नजिक अनि मनमा बम पड्किन्छ।
बगैँचामा।
हाम्रो बगैँचामा तिमी माटो भई।
के भयो रिदम, के भयो, के भयो?
के भएन।
किन बोलाएको त्यस्तो चिच्चा?
ल जाउँ जाउँ जाउँ।
रिदमको मोबाइल चाहिँ हराएको कारण विपिनको आइफोन 11 लाँदैछ, त्यही भएर विपिन पहिला पनि गर्थ्यो नि, गर्थ्यो त।
यस्तो गर्छ, चक्लेट खुवाएँ, यस्तो खुवाएँ।
त्यही।
चक्लेट कहाँ पायो?
ल खुवाउनु त खाइ नि, खाइदिन्छ र भनेको यार, त्यो जस्तो होइन, खाइदिन्छ। ए त्यो मिम थाहा त्यस्तो। ठिक छ, ठिक छ। खै त्यो तैँले अहिलेसम्म धोएन अहिलेसम्म धोएन।
रिदमलाई मोबाइल दिन त एकदम हानिकारक हो, मैले पनि सोचिरहेको छु।
ओइ बालक, ओइ तँलाई यत्रो खानु दिएन मैले, ओइ तँलाई यत्रो खुवाएन मैले।
ओ, मलाई खुवाएको टेनिस पनि खुवायो तिमीले।
मैले
केसर भारी आम्मा।
जहिले खान्छु खाँदैन।
छोडिदियो, छोडिदियो।
त्यही भएको छ म जहिले खान्छु है, जहिले।
छोडिदियो, छोडिदियो। डिसेम्बरमा देऊ न, क्रिसमस भरि देऊ।
हो, क्रिसमस पछि एकदम।
क्रिसमसमा उसको नयाँ फोन आउँछ अरे।
हो, एकदम। त्यहाँ छ कि चार्जर छ त्यो।
तल।
चार्जर किनिहाल्छ नि रिदमले।
उयो केनिसलाई नि बोला, केनिस सपोर्ट जानु।
केनिस उहाँ हो बसेर।
एउटा त एक हप्ता दियो फोन।
सिजर पेपर रक खेला नि त।
ल सिजर।
मोबाइल।
यो त प्यान्ट खानु।
हिँड त्यहाँ क्लाउड नाइन कपमा दिन्छ अरे।
ठिक छ भने। ल भने ठिक छ कि? ल ल ल ल ल ल ल।
विपिन यहाँ छ, रिदम यहाँ छ। सुकुल खोल न यार तिमीले यार।
यही फोन लगाएर गइदिन्छ।
म चाहिँ प्र्याक्टिसै गर्छु, म यस्तो डिस्ट्र्याक्ट हुँदिनँ केही कुरामा।
तेरो घर जस्तो लाग्यो। तेरो घर हो?
लिएर जाऊ, लिएर जाऊ। अँ, आइफोन लिएर जाऊ।
ल बाला गाइज।
मैले अर्को मोबाइल लाग्दैछ। ल तिनीहरू त झगडा गरेर आएर चाहिँ मैले त विपिनको अर्को मोबाइल लिएर आएछु कि अब मलाई जसले धेरै पैसा दिन्छ म त्यसलाई मोबाइल दिन्छु। केही नि जाउँ, म लिन आइसक्नु भयो अङ्कल। अङ्कल लिन आइसक्नु भयो हामीलाई, उहाँ बसिरहनु भएको। एकछिन अङ्कल, एकछिन, हेलिकप्टरमा आउनु। तिनीहरू झगडा गरेर आएर रहेछ। अर्को चोरेर ल्याएछु मैले। केनिस र म घर जाँदैछौँ। अलि राम्रो कुरा केही गर्न, के चाहिँ जान्नु पऱ्यो नि राम्रो कुरा। ओ आओ आओ। आइफोनको लागि के झगडा गरे त्यसो त मेरो घरमा तिनवटा हाल्छ। के बसिरह्यो? नचले नचल त्यो सक्छस् मलाई फाइट खेल्ने हो, यहीँ खेल्ने हो? अब के मेरो त यहीँ फाइट पर्नु लाग्यो गाइस। आइस। कहाँ म यो? जितेँ। प्लस पोइन्ट मेरोमा 2 पोइन्ट। गाइस अहिलेसम्म रोमान्स गरिरहेको भित्र दुईजना, म दुईजना तिनजना पुगेँ अब त। पख तिमीहरूको चालामाला रिदम पख, तिम्रो त गर्लफ्रेन्ड छ होइन? हँ? के? हामी घर जाने क्या, तिमीहरू आउँदै आएन, तिमीहरूको रोमान्सै सिद्धिँदैन। तिनीहरूको एउटा मोबाइलको लागि के तिनीहरू आउँदैन, जाउँ, तिनीहरू आउँदैन अरे। आउनु त आउँछ, तिनीहरूको फाइट सिधेपछि आउँछ रोमान्स।
तिनीहरू फाइट मात्रै होइन क्या, तिनीहरू अर्को कुरा गरेर त्यहाँपछि त्यो मजा त फेरि तिनीहरू ठ्याक्कै ढोका खोलिहालेन, मतलब तिनीहरू कपडा लाउँछ। म ठ्याक्कै फेरि साइकल।
अब चाहिँ हामी एकैचोटि माइक्रोमा माइक्रो चढ्छौँ, अनि त्यसपछि ऊ आयो फेरि यिनीहरू कुदिराखेर ऊ एउटा मोबाइल अबे यिनीहरूको बाटोमा।
छोडिदियो सबै सबै कुकुर एकैचोटि गएर ल। हामी चाहिँ बिस्तारै जाँदैछौँ अनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ हामी। हो कि केनिस?
बाइक
खोइ खोइ बाइक बाइक खोइ बाइक क्यामेरामा केनिस पनि पुगी केनिस भयो उफ्रिँदै कुदेर।
फोनै लिएर हिँडेको क्या दोस्त, त्यसले मेरो भोलि छिटो बिदा हुन्छ।
3 दिन छिटो बिदा हुन्छ होइन? ए त्यही रिदमले विपिनले आफ्नो फोन फिर्ता पाउनुपर्छ कि पाउँदैन भन्ने एउटा हुन्छ नि न्याय र के अरे अन्यायको बिचमा एउटा कमेन्ट गरिदिनुहोस्।
अन्याय।
विपिनले फोन अरे उडी उडी हान्छस् भाइ, अनि त्यो कुदिरहेको दुईजना।
यो है मलाई। चार भोलि
हेर त रिदम, तिम्रो क्यापो पनि विपिनले लगिहाल्यो। ब्याग बोकाउन ल।
कस्तो याद गरिहाल्छ कि।
स्कुलमा हुँदा त मैले के भन्नु तँलाई त एउटै कलेज पनि होइन।
तिनीहरू के गरिरहेको थियो? यिनीहरू ठ्याक्कै मैले ढल्का गर्दा यिनीहरू खोलिहालेन।
त्यही त, यिनीहरू केही त गरिरहेको थियो। यस्तो नगर न यार, तिमीहरू दुइटै केटा हो क्या, बुझ न यार।
त्यो म धेरै इन्ट्रेस्ट छैन क्या अर्काको पर्समा।
पर्समा केही भए पो इन्ट्रेस्ट हुन्छ।
पर्समा होइन भने पर्स।
पक्न पक सँगै जाने भने होइन।
हामी कहाँ जाने हो?
यिनीहरूले चिया खानी जाने भने ओ यता मैले भने होइन हो भने रिजल्ट भन्यो। हामी माइक्रोमा जाने केमा जाने? माइक्रोमा नजाने आउँछ नि युट्युबमा यस्तो काट्दै झ लाग्छ कि अरूभन्दा एडिट गर्नै मन लाग्दैन। किनभने अझै नअङ्कलमा चट्टिकोला।
हरि मैले
तँलाई मैले केही नगरेर भने त बढी भन्नु।
तिमीलाई।
अय्यो, आज गाइस केही पनि गरेन क्या, गर्ने लागेको केही थिएन। झन् आज जेनिसलाई पनि बोलाउनु लागेको थियो।
आज बालक त आएको थियो, त्यही भएर नि हो।
म जहिले आउँछु त निस्क्यो नयाँ मान्छे को चाहिँ त मुन्ट्या दिस् नि त, त्यही भएर केही गरेन यार। अब भोलि त केही न केही गरी, भोलि त होइन, अर्को शनिबार केनिस आउँदैन नि, केही न केही गर्नु। अर्को शनिबार फेरि जेनिस आउँछ भने। अनि तिमीहरू रोमान्स कहिले सिद्धिँदैन नि। म क्यामेरा अफ गरौँ अनि साथी पो खोज्ने भने यार। ल गाइस, एकछिन है, म धोबिहाल्छु आज त, म यसलाई छोड्दिनँ, कपालै भुताली भुताली नै हान्छु अन्त गइस क्या। ओइ ओइ ओइ, ल पक। मेरो होइन यस्तो डर छ अँ बिपिन, यो चाहिँ बिपिन रिदम केनिस चाहिँ आज पछाडिबाटै हामीले गर्न खोज्छन्, अगाडिबाट आइज न सँग ओइ यो भने यो देखायो, यो पछाडि पछाडिबाट हमला गर्न खोज्छ।
ल दोस्त, अट्याक। हान हान दोस्त।
हुडीको टोप्ला, हुडीको टोप्ला त कसैले नचिने तेरो मुखहरू रगत आएको।
रद्दानी गरेर हाने।
ल के छ केटाहरू, म चाहिँ घर आएर खाना खाएर भ्लग एडिट गर्दै थिएँ। लास्टमा त हेर्दा त लास्ट पार्टै रहेनछ क्या भिडियोको। अनि मलाई भ्लग एडिट गर्न आज एकदमै नरमाइलो लाग्यो, किनकि कति धेरै काट्नु पऱ्यो, एडिट गर्दै डिलिट गर्दै, त्यही भएर म चाहिँ भ्लग एडिट गर्दा गर्दा झन् निदाइसकेको थिएँ कि। यसै घरमा मेरो खतरामा पक्न म एउटा फिचर्स देखाइदिन्छु। बत्ती बार।
How is this, guys? Mobile talking from all side of the all edges of my phone is lightning. Why? Why is this so happening? यो चाहिँ मेरो मोबाइलको फिचर हो। मान्छेहरू जल्छ नि त guys. Oh my god. Now this is the end of the video. अनि अर्को भिडियो कहिले आउँछ मलाई पनि थाहा छैन, किनकि मलाई अबदेखि बनाउनु झ्याउ लाग्यो। This is my final attempt for the vlog. त्योभन्दा पछाडि विपिनले चलायो भने चलायो, म चलाउँदिनँ, म बनाउँदिनँ, किनकि मलाई एडिट गर्न यस्तो झ्याउ लाग्यो, यस्तो झ्याउ लाग्यो कि केनिसले गर्दा हो कि गाइस। म भ्लग बनाउँछु तर केनिस नभए बेला बनाउँछु त। अबदेखि चाहिँ केनिस भए बेला म कहिले पनि भ्लग बनाउँदिनँ। रिफ्लेक्सन त भूत त छैन नि, भूत आएर भूत आएर गरेर। ल guys, this is the end of the video. अनि त्यसपछि रिदमले पनि भ्लग बनाएको थियो भनेको थियो, तर यही मेरो आधी घन्टाको भन्दा भइसक्यो, हेर्ने होइन कसैले, त्यही भएर thank you for watching. हेरेको त होइन होला मे।